दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दर्शक महानुभावहरू महेश बस्नेतले फेरि मचाउन खोजे वितण्ड। किन दर्शक महानुभावहरू जनताहरू उराल्दैछन् र मार्दैछन् त यी नेताहरूले? यसबारे महत्त्वपूर्ण जानकारी। आपराधिक पृष्ठभूमिका भेलिन्टर फोरका संयोजकले भने लोकेसन ट्र्याक गरेर राखेका छौँ, घर घर घेर्छौँ। आखिर कसको घर भेट्दैछन् त यी नेकपा एमालेका भोलिन्टियरले? यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेलाई जगदानसँगै पार्टी मुख्यालय बनाइदिने निर्णयबाट पछि हट्ने व्यवसायी गुरुङको चेतावनी। राष्ट्रपति र प्रधानमन्त्रीलाई ओलीले भने भएको कानुनबाट खुरुखुरु चुनाव गराउनुहोस्। पदाधिकारीको असहमतिका बीच भोलिन्टियर फोर्स घोषणा। चन्दा ओर्दै नेता व्यापारी भयभीत। नेकपा एमाले भोलिन्टियर फोर्सका संयोजकले किन चुनौती दिए त? काठमाडौँका मेयर बालेन शाह लगायत सुदन गुरुङहरूलाई यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, बारा पुगेर सुदन गुरुङले भने गृहमन्त्रीको लाचारीपनका कारण सिमरा घटना भएको हो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला चौतर्फी रूपमा केपी ओली र महेश बस्नेतको आलोचना भएको छ। नेकपा एमालेको संस्थाको नभएर यी दुई नेताहरूको आलोचना भइराखेको छ। नेकपा एमाले शुक्रबार आज घोषणा गरेको नेसनल भोलिन्टियर्स फोर्सका संयोजक पुष्पराज श्रेष्ठले पार्टीले आशा गरेर दिएको जिम्मेवारी एक रत्ती पनि मर्न नदिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको बबर महल स्थित कार्की वेङ्कटमा आयोजित घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले जस्तो सुकै अवस्थामा पनि सडकबाट मात्रै नभई जहाँबाट पनि भिड्न तयार रहेको बताएका छन्। पार्टीले जुन आशा भरोसा गरेर हामीलाई एउटा जिम्मेवारी दिएको छ त्यसलाई एक रत्ती पनि मर्न दिइने छैन, श्रेष्ठले सम्बोधनको क्रममा भनेका छन्। हामी जस्तो अवस्थामा भए पनि टाउकोमा रातो कफन बाँधेर सडकमा भए पनि भने पनि सडकबाट जहाँबाट पनि लड्न र भिड्न तयार भएको समेत उनले बताएका छन्। श्रेष्ठले सम्बोधनको क्रममा सरकारलाई धम्की दिँदै नसोचिएको खण्डमा जस्तोसुकै प्रतिकार गर्न तयार रहेको पनि बताए। यो सरकारलाई म चुनौती दिन चाहन्छु, यदि तपाईँहरू सच्चिएनौ भने हामीले तपाईँहरू जस्तो विरोध गर्छ, अवरोध गर्छ, त्यसको प्रतिकार गर्छौँ उनले बताएका छन्। साथै जसरी आफ्नो नेताहरूको घरलाई लोकेसन ट्र्याक गरिएको छ त्यसै गरी आफूहरूले लोकेसन गरेर बसेको समेत उनले बताएका छन्। जसरी तपाईँहरूले लोकेसन ट्र्याक गरेर तपाईँहरूले देखाउनु भएको छ, हामीले पनि तपाईँहरूको लोकेसन ट्र्याक र हेरेर बसेका छौँ। हामी तपाईँलाई तपाईँको घर घर घेर्नेछौँ र उनले जलाउनेछौँ भनेर दर्शक महानुभावहरू अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यो विषम परिस्थिति घडीमा राष्ट्रको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि, राष्ट्रको लागि र यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि सारमा यो व्यवस्थाका लागि र यो पार्टी रक्षाका लागि अब नेसनल फोर्सलाई थप जिम्मेवारी काँधमा परेको छ। दर्शक महानुभावहरू, उनले बताएका छन् अब लड्न र भिड्न नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीले भोलिन्टियर फोर्स संयोजक खडा गरेका छन् र धम्की उनले दिएका छन्, लोकेसन ट्र्याक गरेका छौँ, घर घर घेर्छौँ भनेर बताइसकेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, राष्ट्रपति र प्रधानमन्त्री सुशीला कार्कीलाई पूर्व प्रधानमन्त्री ओलीले कानुनबाट खुरुखुरु चुनाव गराउनुहोस् भनेका छन्। अर्थात् उनले सांसद पुनर्स्थापना हुनुपर्दछ भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीलाई अहिले भएको निर्वाचन नहुने। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा फेरि रक्तपात प्रष्ट रूपले गराउन खोजेको प्रष्ट देखिएको छ। जेनजी विद्रोहको धुवाँ अझै उडिरहेको छ। परिवर्तनका निमित्त आवाज बुलन्द बनाउने युवाहरूमाथि ओली सरकारले दागेका गोलीका घाउ अझै आला छन्। तर एउटा भयावह दृश्य फेरि देखिन थालेको छ। ओली प्रवृत्ति पुनः जागेको छ, जसले एकपटक देशलाई फेरि रक्तपात र विधिवंशतिर धकेल्ने जोखिम गरेको देखिएको छ। ओलीको हट, दम्भ, अहंकार र जनतालाई हेप्ने प्रवृत्तिका कारण दमन, बल प्रयोग र रक्तपातपूर्ण अवस्था बनेको हो। दर्शक महानुभावहरू, त्यसले मुलुकलाई एउटा अन्धकारमा धक्कलेको थियो। अहिले फेरि त्यही मानसिकताका साथ केपी ओलीले टाउको उठाउन खोजेको देखिएको छ। 76 जनाको ज्यान जाने र हजारौं युवाको अङ्गभङ्ग हुने गरी ओली लेखकहरूले मचाएको रक्तपात एवं नरसंहारका खाल मेटिएका छैनन्। ती त्रासदायीका बीच मुलुकले फेर्न खोजेको सासलाई नै कसैले थिचेर दबाउन खोजेको जस्तो फेरि अनुभूति धेरैलाई भइराखेको छ। किनभने केपी शर्मा ओली समूह दर्शक महानुभाव फेरि युवाहरूलाई प्रतिशोधको हतियार बनाउनतिर लागिरहेको छ। शान्तिपूर्ण राजनीतिक होइन, बाटाघाटा बाई ताण्डव मचाएर शक्ति प्रदर्शन गर्ने तयारी ओली नेतृत्वले गरिराखेको छ। युवाहरूले परिवर्तनको भाषा बोल्दैछन्, तर पुरानो सत्तामुखी अहंकार त्यसलाई सहन नसकिरहेको आवाजहरू सार्वजनिक बहसमा सुनिन थालेका छन्। सडकबाट आएको जनआक्रोशसँग बहस गर्दै होइन, भिडन्त गर्दै सामना गर्ने प्रवृत्ति देखाउन थालेका छन् ओलीले। दर्शक महानुभावहरू, मर्ने नेपाली जनता, नेपाली आमाको कोख रित्तो हुने हो। तर दर्शक महानुभावहरू, सुध्रिने छाँटकाँट छैन। राष्ट्रपतिको पहलमा गरिएको अन्तरिम व्यवस्थालाई पनि अस्थिर बनाउने, अविश्वास बढाउने अनि अराजकताको सहारामा आफ्नो राजनीतिक पुनर्जीवित गर्ने प्रयास देशका निमित्त घातक छ। केही न्यायिक पृष्ठभूमि भएका पुराना पात्रहरू समेत परोक्ष रूपमा यस खेलमा तानिँदै गएको चर्चा गम्भीर छ। तर एउटा कुरा स्पष्ट छ, नेपाली जनताले फेरि रक्तपात र प्रतिक्रान्ति हेर्न चाहँदैनन्। जनताले रगत बगाएर ल्याएको परिवर्तन र युक्तिपूर्वक जोगाएको संविधान जोखिममा पार्ने कुनै पनि खेल अब स्वीकार्य छैन। अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीप्रति धेरै नागरिकहरूको भरोसा छ। उनको निष्पक्ष र भ्रष्टाचार विरोधी छविको कारण यो सरकारको स्वीकार्यता पनि उच्च छ। यस्तो नेतृत्वले मुलुकले अब नयाँ प्रकारको अभिभावक पाएको महसुस गरेको छ। यो कुरा केपी ओली प्रवृत्तिलाई पचेको छैन। यही कारण केपी शर्मा ओली प्रवृत्तिलाई असजिलो भएको छ। सिमराको सडकले पनि एउटा स्पष्ट सन्देश दिएको छ, अहंकारी राजनीति अब जनताले सहँदैनन्। बाह्रमा देखिएको प्रतिवाद कुनै पनि साधारण झडप थिएन, त्यो जनता कति रिसाइसकेका छन् भन्ने चित्कार समेत हिजो देखिएको छ। आफ्नो निजी अहंकार निमित्त युवाहरूलाई लड्न र भिड्न उकास्ने शैली अब काम नलाग्न पनि सक्छ। देशभरबाट ओलीको जवाबदेहिताको खोजी भइराखेको छ। त्यसैले दर्शक महानुभावहरू, केपी ओलीलाई अब कानुनी काठगरामा ल्याएर दर्शक महानुभावहरू उनले गरेका गल्तीहरूको सजाय दिलाएरै छाड्नुपर्ने स्थिति रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने 7वटा फौजदारी मुद्दा खेपेका श्रेष्ठलाई नेकपा एमाले भोलिन्टियर्स फोर्सको कमान्डर दिएको छ। उनी विरुद्ध अहिलेसम्म 4वटा ज्यान मार्ने उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहार, 1वटा अपहरण तथा शारीरिक बन्दरको कसुरमा मुद्दा चलेको भेटिएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्सको कमान्ड 7वटा फौजदारी मुद्दा खेपेको पुष्पराज श्रेष्ठलाई सुम्पिएको छ। आज शुक्रबार थापाथली स्थित कार्की वेङ्केटमा भएको एक कार्यक्रममा भोलिन्टियर फोर्सको संयोजकको जिम्मेवारी नेकपा एमाले सिन्धुली घर भएका 43 वर्षीय श्रेष्ठलाई दिएको छ। श्रेष्ठले यसअघि नेकपा एमालेको युवा दस्ता युथ फोर्समा आबद्ध थिए। जेनजी आन्दोलनपछि नेकपा एमाले गठन गरेको भोलिन्टियर फोर्सको जिम्मेवारी नै उनी श्रेष्ठले पाएका हुन्। संयोजकको यो जिम्मेवारी पाएका श्रेष्ठ आफै भने विवादित र आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। यसपटक पटक पटक विभिन्न कसुरमा पक्राउ गर्दै पर्दै आएका श्रेष्ठको विगत केलाउने हो भने 7वटा बढी मुद्दा खेपेको देखिएको छ। तपाईँले दर्शक महानुभावहरू सरसर हेर्नुभयो भने उनको मुद्दामा उनी विरुद्ध अहिलेसम्म 4वटा ज्यान मार्ने मुद्दा, उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहार र 1वटा अपहरण तथा शारीरिक बन्दरको कसुरमा दर्शक महानुभावहरू उनको मुद्दा चलिरहेको भेटिएको छ। नेकपा एमाले कस्ता मान्छेलाई नियुक्त गरेको होला भनेर सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच जेनजीहरू निकै आक्रोशित नेकपा एमालेसँग देखिएका छन्। देशभरबाट नेकपा एमाले तथा ओली नेतृत्व तथा ओली प्रवृत्तिको विरोध हुन थालेको छ। यसैबीच दर्शक महानुभावहरू, आज नेकपा एमालेको र्याली रोक्नको लागि माइतीघर मण्डलामा जेनजी घाइते युवाहरू पुगेका हुन्। नेकपा एमाले आज नेसनल भोलिन्टियर फोर्सको नाममा नयाँ संगठन घोषणा गरेको थियो। अध्यक्ष केपी शर्मा ओलीले बबरमहल हाइटमा रहेको कार्की बेङ्केटमा भोलिन्टियर फोर्स घोषणा गर्न लागेका थिए। तिनकुनीबाट नेकपा तिनकुनेबाट एमालेको र्याली माइतीघरतर्फ निस्किएको छ हो। तर यसैबीच जेनजी समूहका घाइते केही समूहहरू घाइते माइतीघर मण्डलमा धरनामा बसेका हुन्। उनीहरूले आफूहरू न्यायका लागि लडिरहेको भन्दै त्यहाँ कसैले आउन नदिने बताइरहेका थिए। अहिले प्रहरीले माइकिङ गरिरहेको थियो भने दर्शक महानुभावहरू, माइतीघरमा कुनै भेलाको आयोजना नभएको भन्दै उनीहरूलाई संयमित रहन आग्रह गरेको थियो। तर नेकपा एमालेको र्यालीका बीच जेनजी सडकमा उत्रिएपछि।